Welcome to Bull House Investment everyone. र मार्केटमा लामो समयको साइडवेज पछि है, एकदमै माइनर टाइम फ्रेममा हेर्ने भने लगभग 4 दिनको साइडवेज पछि चाहिँ आज क्लियर एउटा बुलिस क्यान्डल स्टिकको फर्मेसन भएको छ भने आज मार्केटको भोल्युम पनि राम्रो छ। 9.4 अरबको ट्रेडिङ भोल्युम आएर आज मार्केट बन्द भएको छ है त। र रिसेन्ट टाइमको सबै जुन एउटा बडीको लेभल थियो त्यो लेभलभन्दा माथिको क्लोजिङ देखिएको छ भने आजको मार्केटको सेन्टिमेन्ट्स राम्रो देखिएको छ भनेर हामीले मेन्सन गर्न सकिन्छ है त। र लास्ट फ्यु ट्रेडिङ डेजदेखि हामीले कुरा गरिराखेको लेभल एउटा सपोर्टको लेभल यही थियो। यही लेभलमा आएर मार्केटले साइडवेज मोमेन्टम देखायो र आज एउटा राम्रो क्यान्डल स्टिकको फर्मेसन देखिएको छ। अब 2710 को लेभलभन्दा माथिको क्लोजिङ दिने हो भने इनिसियल टार्गेट नै 2750, त्यसपछि हाम्रो लगभग लगभग 2800 को चाहिँ हामीले नेक्स्ट टार्गेट राखेर माइनर टाइम फ्रेममा पनि अगाडि बढ्न सकिन्छ है त। र आज सबैभन्दा राम्रो वृद्धिको कुरा गर्ने हो भने फाइनेन्स सेक्टरमा इन्डिभिजुअल्ली 4.94 पर्सेन्टेजको चाहिँ हामीले इन्क्रिमेन्ट पाएका छौँ है। सो एकदमै राम्रो इन्क्रिमेन्ट देखिएको छ फाइनेन्स सेक्टरबाट। होटल सेक्टरमा पनि एकदमै राम्रो छ 1.5% र माइक्रो फाइनेन्समा पनि 1.8 पर्सेन्टेजको हामीले ओभरअल ग्रोथ पाएका छौँ है त। सो सबै सेक्टरका लगानीकर्ताहरूलाई बधाई छ। अरू सबै सेक्टरहरू भनेको त त्यति ठुलो ड्रपमा नै थिएन, साइडवेज मोमेन्टम अरू अलिकति अपराइज मोमेन्टममै थियो। सो सबै सेक्टरहरूमा चाहिँ राम्रै गेन्स भइराखेको जस्तो देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन हामीले ट्र्याक गर्ने हो भने है त। र ओभरअलमा आज मार्केट 19.5 अङ्कले बढेको छ, एकदमै राम्रो वृद्धि देखिएको छ है। र अब डेली टाइम फ्रेममा ओभरअल भन्नुपर्दा यो लेभल भनेको एउटा साइडवेज मोमेन्टम बस्ने लेभल थियो। यो लेभलभन्दा माथिको क्लोजिङ दिन थाल्छ, भोलिको मार्केटको मोमेन्टमहरू बेटर नै देखिँदै जान्छ भने 2800 सम्मको चाहिँ हामीले इजी टार्गेटहरू सेट गर्न सकिन्छ र रेसिस्टेन्स लेभल 1 भनेर हामीले 2725 को एरियालाई चाहिँ कन्सिडर गर्न मिल्छ है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट डिटेलली मार्केटको बारेमा डिस्कस गर्नेछौँ, कसरी रियाक्सन्सहरू देखाइराखेको छ मार्केटले, कुन लेभलको रिजेक्सन्सहरू पाउँछ भनेर hourly time frame, daily time frame, indicator wise each and every पर्सपेक्टिभबाट हामी मार्केटको बारेमा डिटेलली कुरा गर्नेछौँ है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई चाहिँ यहाँ दिइएको यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ है, हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ र अरू सबै सोसियल मिडिया साइटहरू छ, यहाँको लिङ्कबाट चाहिँ हजुरहरूले गएर हाम्रो सोसियल मिडियाहरूमा चाहिँ हेर्न पनि सक्नुहुन्छ for regular updates and content है त। र तपाईँहरूको केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला, हजुरहरूको केही क्वेरिजहरू, त्यसको बारेमा चाहिँ हामी भिडियोको अन्तिममा सबै नै डिस्कस गर्नेछौँ है। र पेड ग्रुपको लागि हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, पढ्न सक्नुहुन्छ। अफरहरू चलि नै राखेको छ हाम्रो पेड ग्रुपमा। सो 9813970059 मा you can contact us है। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। ल अब हामी लागौँ आवरली टाइम फ्रेमतर्फ। ल आवरली टाइम फ्रेममा कस्तो छ त मार्केटको सेन्टिमेन्ट है। एकदमै जुन एउटा सार्प ट्रेन्ड लाइन थियो त्यो सार्प ट्रेन्ड लाइनलाई चाहिँ भत्काएको हो मार्केटले है। र त्यसपछि एउटा टेस्ट गरेर तल जाँदाखेरि यो लेभललाई रिजेक्ट गर्यो, जुन भनेको अलिकति पोजिटिभ मान्न सकिन्छ। आजको क्यान्डल स्टिकको जुन फर्स्ट आवरको स्टार्टिङ क्यान्डल स्टिक राम्रो थियो, त्यसपछि 2 घन्टा मार्केटले साइडवेज प्ले गर्यो। लास्ट आवरको भोल्युम पनि राम्रो थियो, इन्क्रिमेन्ट पनि राम्रो थियो होइन। 2700 को लेभलभन्दा माथिको क्लोजिङ दिएको भए त झनै बेटर पोजिसन देखिन्थ्यो। सो 2720 देखि 30 को एरियालाई हामीले एउटा रेसिस्टेन्स माइनर सेट गर्ने सकिन्छ अहिलेको लागि र 2800 को रिजनलाई हामीले मेजर रेसिस्टेन्स और हाम्रो मेजर अहिलेको लागि टार्गेट लेभल 1 हो भनेर ओभरअल मार्केटमा सेट गर्न सकिन्छ है। र इन्स्ट्यान्ट स्टप लस हेर्ने भने 2660 को रिजनलाई हजुरहरूले डेली टाइम फ्रेममा या आवरली टाइम फ्रेममा चाहिँ स्टप लस सेट गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ है त। अब डेली टाइम फ्रेममा के छ त? डेली टाइम फ्रेममा त अब चार्टमा हाम्रो केही पनि चेन्जेस नै छैन। लास्ट 1 विकदेखि नै हाम्रो चार्ट सिमिलरै रहेको छ होइन। यही लेभलको एक्सपेक्टेड ड्रप थियो, त्यो एक्सपेक्टेड ड्रप पनि आयो। यो लेभललाई भत्काइहालेको भए पनि त्यस्तो डराउनु पर्ने अवस्था होइन, किनभने यो लेभल भनेको एउटा जुन हाम्रो लो सेट गरेको थियो, त्यसपछि हायर हाईको फर्मेसन दियो, हायर लोको higher high, higher low, higher high नै जान सक्ने चान्सेसहरू बनाइराखेको छ मार्केटले। सो 2740 को एरिया आसपासको जुन जोन छ यो एरियातिर पुग्दाखेरि रिजेक्सन देखियो भने चाहिँ तपाईँहरूले मेजर क्यास पोर्सन्सहरूलाई चाहिँ जुन छ ट्रेडिङ स्टकहरूबाट पोर्टफोलियोबाट एक्जिट लिन सक्नुहुन्छ इन्डिभिजुअल स्टकलाई ट्र्याक गर्दै होइन। जस्तै अब रिसेन्टली अहिले फाइनेन्स सेक्टर 4.9 पर्सेन्टेजले बढेको छ, अघि अहिले फेरि त्यसको होइन चार्टको बारेमा डिटेलली पनि कुरा गरौँला। हिजोको त सेक्टर वाइज एनालाइसिस हेर्नुभएको छ भने तपाईँहरूको लागि सेकेन्ड होइन थट नै आएन होला, सिमिलर वेमा जाँदा भइ नै हाल्छ। सो डेली टाइम फ्रेममा मार्केटको एनालाइसिस हामीले गर्दा 2740 को रिजन भनेको अहिलेको लागि इनिसियल्ली हाम्रो रेसिस्टेन्स लेभल 1 छ भनेर हामीले कन्सिडर गर्न सकिन्छ है त। ल आरएसआईको कुरा गर्ने हो भने अहिलेको लागि अब ठिकै छ, 57 को लेभलमा छ। 60 को लेभलभन्दा माथि सस्टेन हुन थालेपछि अलिक बेटर पोजिसन हामीले कन्सिडर गर्न सकिन्छ।
अर्को हामीले अनब्यालेन्स भोल्युमको कुरा गर्ने भने भोल्युममा अब स्लाइट हामीले इन्क्रिमेन्ट पाएका छौँ आज, त्यो कारणले गर्दा अपवर्ड पुस नै देखिएको छ, ठिक छ भोल्युमको इन्क्रिमेन्ट। अर्को हामीले यहाँनिर हेर्ने हो भने कस्तो देखिएको छ हाम्रो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको जुन पोजिटिभ साइडकै हिस्टोग्राम थियो अहिलेसम्म होइन, नेगेटिभ साइडमा हिस्टोग्राम डेभलप गरिसकेको छैन। एकदमै राम्रो रिजनबाट चाहिँ अब जुन फेड आउट हुँदै गइसकेको क्यान्डल्सहरू थियो एउटा हिस्टोग्राम हामीले हेर्ने भने आजबाट चाहिँ यो डार्कर भएको छ भनेपछि अलिकति ठिक छ है अवस्था भनेर स्टिल पनि देखाइराखेको छ। अब एकदमै हाइली कन्फिडेन्ट आउने लेभल त होइन, तर त्यति नराम्रो पोजिसन चाहिँ छैन है भन्ने मार्केटको इन्डिकेसन होइन। अब यिनीहरू भनेको मोमेन्टम इन्डिकेटरहरू त्यसरी देखाइराखेको देखिन्छ। सो अहिलेको लागि ठिक छ भन्न सकिन्छ, त्यस्तो नराम्रो पोजिसन्स चाहिँ देखाएन हामीलाई मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सले पनि है त। र अर्को हामीले हेर्ने भने सुपर ट्रेन्डको 10:2 को रेसियोबाट हामीले मार्केटको अहिलेको ट्रेन्ड हेर्ने हो भने पनि स्टिल पनि बाइङ सिग्नल भ्यालिड छ होइन। सेल सिग्नल्स आउनको लागि अलिकति अब माथि आइराखेको छ है, सुपर ट्रेन्ड पनि बढिराखेको छ, किनभने मार्केट यत्रो दिन साइडवेज र डाउन ट्रेन्डमा बस्यो नि त, एक दिन पनि सेल सिग्नल आएको छैन। 20 दिनको मुभिङ एभरेज र हाम्रो 10:2 को रेसियोको सुपर ट्रेन्ड सिमिलर लेभलमा छ, त्यो भनेको 2668 को रिजन आसपासमा छ है। सो राउन्ड अफमा हामीले 65 कन्सिडर गर्न मिल्छ। स्टिल पनि दुइटैबाट बाइङ सिग्नल्सहरू चाहिँ हाम्रो लागि भ्यालिड नै छ भन्ने कुरा देखाइराखेको छ है। र सुपर ट्रेन्ड 10:3 को रेसियोको लागि के छ हामीले त्यो पनि हेर्न सकियो, स्टिल बाइङ सिग्नल भ्यालिड छ। यसले चाहिँ के देखाइराखेको छ, जुन हाम्रो यो हायर लो फर्मेसन भएको थियो यसलाई जोगाउन्जेलसम्म ठिक छ, मिड टर्ममा आत्तिनु पर्दैन भनिराखेको छ। हामीले भन्ने कुरा पनि त्यही हो होइन। 2630 को रिजन जोगाउन्जेलसम्म मिड टर्म पर्सपेक्टिभको स्टकहरूलाई होल्ड गर्न मिल्यो, सर्ट टर्म पर्सपेक्टिभको स्टकहरूलाई यही रिजन बिलो चाहिँ प्रफिट बुक गर्ने या तल आउँदाखेरि यो रिजनमा चाहिँ एउटा एकुमुलेसन जोन सेट गर्ने, त्यस्तो स्ट्राटेजीले हेर्दा पनि बेटर हुन्छ है। र अब हाइकेन एसी क्यान्डलस्टिकमा के छ, एकदमै मिक्स सेन्टिमेन्ट्स छ होइन, positive negative positive negative. So यहाँ 2700 को रिजनको ब्रेकआउट पछि क्लियरली पोजिटिभ हुने देखिन्छ हाइकेन एसी क्यान्डलस्टिकहरू पनि है त। ल ओभरअल अब हामीले मार्केटको बारेमा डिटेलली डिस्कस गरि नै हाल्यौँ है। अब आजको सब इन्डेक्सहरू के छ, फ्लक्चुएसन्सहरू के छ ट्र्याक गरौँ, त्यसपछि हामी न्युजहरू, ब्रोकरको ट्रेडर फ्लोरसिटतिर लागौँ र त्यसपछि चाहिँ हजुरहरूको स्टक क्वेरिजहरू छ के के हेर्नतिर लागौँ है त। आज ब्याङ्किङ इन्डेक्स, ब्याङ्किङ इन्डेक्स त एकदमै लोमा छ, एनी टाइम तपाईँहरूलाई राम्रो होइन 10 to 15% सम्मको बाउन्सहरू पनि दिन सक्छ ब्याङ्किङ इन्डेक्सले होइन, गुड सिनारीमा अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा सर्ट टर्ममै है। सो राम्रै पोजिसन छ। डेभलपमेन्ट ब्याङ्कमा 5 अङ्कको इन्क्रिमेन्ट, फाइनेन्समा आज झन्डै झन्डै 5 पर्सेन्टेजले बढेको छ फाइनेन्सको ओभरअल सेक्टर नै, भनेपछि राम्रो इन्क्रिमेन्ट। होटल सेक्टरमा पनि 1.95 राम्रो increment. Hydro power, investment, life insurance, manufacturing, micro फाइनेन्सका सेक्टरमा पनि राम्रो इन्क्रिमेन्ट। आज घटेको भनेको नन लाइफ इन्सुरेन्स मात्र रहेछ, म्यासिभ फल नै है 1.28 पर्सेन्टेजले, किनभने बजारै 20 अङ्कले बढ्दा आज नन लाइफ इन्सुरेन्स मात्रै घटेको पायौँ हामीले। आज चारवटा स्टकहरूमा अनचेन्ज पोजिसन छ, मान्डु हाइड्रो पावर, एनजिपिएल, सास ऊर्जा र एसजिएलआइसीमा कुनै पनि चेन्जेसहरू देखिएन। 63 स्टकहरूमा आज हामीले डिक्रिमेन्ट पाएका छौँ भने 176 स्टकमा चाहिँ इन्क्रिमेन्ट पाएका छौँ, जुन चाहिँ राम्रै इन्क्रिमेन्ट हो आजको लागि है। र टप 10 गेनर्समा जाने हो भने त आज 5-6वटा स्टकले 10% लगाएका छन् है। विन नेपाल 10% लगाएको छ, गुराँस लघुवित्त 10%, Nepal finance 10% after very long time है, राम्रो भोल्युमले 10% आज। जानकी फाइनेन्स 10%, हाम्रो जिएमएलआईमा पनि अब यो त आइपिओ स्टिल पनि many more days to go है। Pokhara finance 10%, Gorkha finance 8.7, PHCL 7.91, GFCL 7.8 र पिआरओएफएलमा 7.19 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। सेकेन्ड पेजसम्म आउने हो भने पनि एकदमै राम्रो इन्क्रिमेन्ट देखिएको छ ओभरअल स्टकहरूमा है त। र टप 10 लुजर्सको स्टक के के छ आज? न्यादी हाइड्रो पावर अब प्ले भइराखेको स्टक 10% नेगेटिभ सर्किट छ। एनएलजीको कट अफ प्राइस नै कति 950तिर आएको जस्तो लागेको छ होइन। सो अब आज हेभी फल दिएको रहेछ, 9.55 पर्सेन्टेजको फल। बिएचपिएलमा 7%, सिआरबिएलमा 5, एसपिआइएलमा 5, मिटसोलुमा पनि 3.5, जिआरडिबिएल। अब यिनीहरू प्ले भइराखेकै स्टकहरू जिआरडिबिएल होइन, सिआरबिएल, बिएचपिएल, एनएलजी, न्यादी जस्ता स्टकहरूमा नेगेटिभ सर्किट लाग्नु या पोजिटिभ सर्किट लाग्नु भनेको अब प्लेयरको मोमेन्टममा डिपेन्ड हुने कुरा हो। सो त्यसलाई इन्डिभिजुअली ट्र्याक गर्दा राम्रो है। एनआरएनको कुरा गर्ने हो भने 1400को लेभलमा पुगेको छ, सरी यस 1411को लेभलमा पुगेको छ। 33 करोडको ट्रेडिङ भोल्युम आएको छ। सिआरडिसीमा 31 सिआर, एसपिपिएलमा 30 करोड है, न्यादीमा 22 करोड, एसपिडिबिएलमा 18, पिएचसिएलमा 16, जिएचएलमा 16, रिलायन्स फाइनेन्स 15.5, एफएमडिबिएल 14.7 र नेपाल फाइनेन्समा 14.5 करोडको चाहिँ ट्रेडिङ भोल्युम आएको छ। ओभरअल युनिट ट्रेडेडको हिसाबले हेर्ने भने घलेम्दी हाइड्रो पावरमा 7 लाख किता, एचआइडिसिएलमा 5,20,000 किता, एचपिपिएलमा पनि राम्रो भोल्युम, राम्रो ओभरअलको जे होस् ब्रेकआउट दिँदै सस्टेन गरिराखेको छ, स्टप लस ट्रेडरहरूले हेर्न मिल्यो। निफ्रामा पनि 4 लाख कित्ता छ है। सो ओभरअलमा राम्रै फ्लक्चुएसन्सहरू पाएका छौँ यिनीहरू स्टकमा आज है त। अरू न्युजहरू हेर्ने भने हेटौँडा सिमेन्ट उद्योग आर्थिक सङ्कट, ओके हेटौँडा अब यस्तो राम्रो सिमेन्ट फ्याक्ट्रीहरू होइन बन्द भइराखेको छ, भनौँ न अब आर्थिक सङ्कट भनेको त्यही नै हो। सुनको मूल्यमा आज गिरावट छ, कति 2700 रुपियाँले घटेको जस्तो लागेको छ है। अरू भनेको प्रिओपन सेसनमा एक अङ्कले घटेको थियो मार्केट, क्लोजिङ सेसनमा त म्यासिभ इन्क्रिमेन्टमा बन्द भयो, 19 पोइन्टको इन्क्रिमेन्टमा बन्द भयो है त। अरू कुराहरू हेर्ने हो भने त्यस्तो केही पनि चेन्जेस छैन। ओके, इन्डियामा चाहिँ अब यो धेर हुल भएर होइन, अब अहिले कुम्भ मेलाले गर्दा 15 जनाको ज्यान गएछ है, रेस्ट इन पिस। अरू हामीले हेर्ने हो भने नर्मलै देखिएको छ, अरू केही पनि त्यस्तो छैन। ओके, अरू भनेको छ अब बेलुन यो विस्फोट भएको घटना त हजुरहरूले थाहा पाइहाल्नुभयो होला होइन। अर्थमन्त्री र मेयरको अलिकति अब असर परेको छ, त्यो रियाक्सन्सले हो जस्तो लाग्यो। ओभरअल अहिले साइन्टिफिक रिजल्ट्सहरू आउँदाखेरि अब छिटै रिकभर हुनुहुन्छ होला उहाँहरू। र अरू हेर्ने हो भने नेप्सेको कारोबार रकम सँगसँगै चाहिँ आज मार्केट पनि बढेको छ है त। र अब हामी लागौँ आजको ट्रेडर फ्लोर सेटतर्फ। के छ त ब्रोकरहरूको मेजर बाइङ साइड छ कि सेलिङ साइड एक्टिभ छ कि त्यो कुरा हेरौँ है त। ब्रोकर नम्बर 58लाई ट्र्याक गरौँ, बाइङ साइड एक्टिभ देखिएको छ। ब्रोकर नम्बर 42 को सेलिङ साइड छ, सो यसको सेल धेरै छ, यसलाई पनि ट्र्याक गरौँ। इम्पेरियलको बाइङ नै धेरै छ, सो इम्पेरियल 45लाई पनि एकचोटि हेरौँ। 34 को सिमिलरै देखियो, अनलाइन सेक्युरिटिज पनि सिमिलरै देखियो। आर्य ताराको बाइङ अलिकति धेरै देखिन्छ, दिप्सिका धितोपत्रको पनि बाइङ छ, त्रिशक्तिमा सेलिङ धेरै रहेछ है। सो 48 नम्बरलाई पनि एकचोटि हामीले ट्र्याक गरिदिउँ। अर्को भनेको 48 पछि हाम्रो क्यापिटल म्याक्सको बाइङ एकदमै धेरै रहेछ है। 62 नम्बर ब्रोकरको म्यासिभ बाइङ रहेछ आज, त्यसलाई पनि ट्राई गरौँ। र 44 नम्बरको सेलिङ धेरै रहेछ है त। सो हामीले आज 58, 42, 45, 48 र 62 नम्बर ब्रोकरलाई चाहिँ ट्राई गरौँ, के कस्तो छ यिनीहरूको बाइङ हेरौँ है त। 58 नम्बर ब्रोकरको के छ, एनआरएनमा बाइङ सेलिङ सिमिलरै छ। पोखरा फाइनेन्स बेचेछ आज 70,000, रिलायन्स फाइनेन्स 53 बेचेछ। ओके, फाइनेन्सलाई भटाभट बेचिराखेको देखायो है आज यसले चाहिँ। सो याद गरौँ है फाइनेन्स सेक्टर कुन लेभलमा पुगिराखेको छ। अहिले इन्डेक्सको बारेमा पनि म कुरा गर्छु। एसपिपिएल, एफएमडिबिएल र सर्वोत्तम जस्तो स्टक चाहिँ आज 58 नम्बर ब्रोकरले किनेको रहेछ है त। 42 नम्बरको सेलिङ धेरै थियो, सो सेलिङमा के छ यसको हेरौँ। यसले चाहिँ आज एसपिपिएल बेचेको रहेछ, एफएमडिबिएल बेचेको रहेछ। एसपिपिएल त किनेको पनि छ, एफएमडिबिएल किनेको रहेनछ। सो एफएमडिबिएल छ भने वाच गर्नु होला के छ कस्तो छ पोजिसन, होल्डिङहरू कस्तो छ ब्रोकरहरूको होइन। अर्को 45 नम्बर ब्रोकरको के छ आज, सर्वोत्तम सिमेन्ट यसले 19,000 बेचेछ, एसएचपिसी किनेछ 37,000 बेचेछ 21,000, भनेपछि बाइङ अलिकति धेरै रहेछ, लगभग 17,000 जतिको। र एफएमडिबिएल चाहिँ यसले किनेको रहेछ है। सो एउटाले किन्ने एउटाले बेच्ने नै चलिराखेको छ ब्रोकर टु ब्रोकर, त्यो पनि याद गर्नुपर्छ, सबै कुरा हेर्नुपर्छ है। ओके, त्रिशक्तिको सेलिङ धेरै थियो, के बेचेको रहेछ भनेर हामीले हेर्नुपर्दा एचआइडिसिएलको प्रमोटर र युएमआरएच चाहिँ यसले बेचेको रहेछ। ओभरअलमा मेजर सेलिङ चाहिँ त्यो रहेछ है। बाइङकोतिर जाने भने न्यादी, बिआइडिसी जस्ता स्टकहरू छ। 62लाई ट्र्याक गरौँ, एकदमै धेरै बाइङ थियो क्यापिटल म्याक्सको आज। ल आरएफपिएलमा राम्रो बाइङ दिएको रहेछ आज है, 15,000 कित्ता बेचेको छ, 50,000 कित्ता किनेको छ भनेपछि ओभरअलमा आज सबैभन्दा ठुलो बाइङ भनेको आरएफपिएल रिभर फलमा चाहिँ क्यापिटल म्याक्स सेक्युरिटिजबाट चाहिँ आएको देखिन्छ है त। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो प्रोमो कोड युज गर्न सक्नुहुन्छ, बुल हाउस भनेर छ है, यही अगाडिको बुल हाउस। सो तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ है त। अब यहाँनिर चाहिँ अब यस्तो आउन थालेको छ, किनभने यो के हो भन्नुहुन्छ भने यो स्मार्ट चार्टहरू हो होइन, यसो एउटा स्मार्ट एनालाइसिस होइन। यो चाहिँ हाम्रो अलरेडी अब तपाईँहरूले यो पनि लिन सक्नुहुन्छ, उता पनि हाम्रो बुल हाउसै युज गर्नुभयो भने तपाईँहरूले चाहिँ दुइटैमा चाहिँ हाम्रो डिस्काउन्ट पाउनुहुन्छ है। अब बिस्तारै यसको बारेमा अलिक डिटेलली सबै आइसक्छ, भर्खरै आज लन्च भएको हो। यसको बारेमा अरू अलिक डिटेलली स्टडी गरिसकेपछि हजुरहरूलाई हामीले भनि नै हाल्छौँ होइन, कतिको एकुरेसी छ अहिले हामी चेक नै गरिराखेको अवस्था छ होइन। ओभरअलमा एकदमै राम्रो रेस्पोन्सहरू आएको छ धेरैजनाबाट। अब यसको चाहिँ बिस्तारै बिस्तारै हजुरहरूलाई पनि एक्सेस मजाकै हुन्छ। अहिलेलाई चाहिँ खुलिसकेको छ, हजुरहरूले चेक चाहिँ गर्न सक्नुहुन्छ स्मार्ट वेल्थ प्रोमा गएर है त। ल अब ओभरअल मार्केटको बारेमा हामीले डिटेलली डिस्कस गरि नै हाल्यौँ है। अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यसको बारेमा हेर्नतर्फ लागौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्नुभएको छैन भने जोइन गर्न सक्नुहुन्छ। हजुरहरूले हामीलाई चाहिँ टिकटकमा, फेसबुकमा सबैतिर चाहिँ फलो गर्न सक्नुहुन्छ फर रेगुलर अपडेट्स है त। त्यहाँनिर हामीले विभिन्न अपडेट्सहरू प्रोभाइड गरिराखेको हुन्छौँ, हाम्रो फेसबुक पेजमा और इन्स्टाग्राम पेजमा फलो गर्न सक्नुहुन्छ। ल अब हामी टप कमेन्ट्सलाई क्लिक गरौँ है।
त्यसपछि हामी न्युएस्ट कमेन्ट्समा जाउँ, सरी, टप कमेन्ट्समा जाउँ अनि हेर्न थालौँ है त। गुड एनालाइसिस, thank you भन्नुभएको छ। You're welcome Shiv Khadkaji है। Always love your analysis sir भन्नुभएको छ। Thank you so much. अहिले नेप्सेमा मिड रेन्ज स्टकहरूमध्ये सबैभन्दा fundamental stock SIP best investment। अब एसआइपीको लागि हेर्ने भने लो फ्लक्चुएसन्सवाला अहिले तल भएको स्टक हेर्नु पऱ्यो भनेपछि ब्याङ्किङ सेक्टरलाई प्रायोरिटीमा राख्दा भयो। तपाईँले ब्याङ्किङ सेक्टरमा प्रायोरिटी राख्ने हो। लोतिर जानुहुन्छ भने सानिमा ब्याङ्क राम्रै देखिन्छ। आफ्नो स्टडी पनि गर्नु होला। ओभरअल मार्केट बढै राम्रो हुन सक्ने पोटेन्सियल बोकेको स्टक छ सानिमा पनि है। फन्डामेन्टल्ली पनि हेरेर अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ राम्रै देख्छु म सानिमा ब्याङ्कलाई। एमकेजेसीको एनालाइसिस भन्नुभएको छ। अब ठिकै छ एमकेजेसीको पोजिसन चाहिँ, त्यति नराम्रो छैन। ब्रेकआउट पछि बारम्बार टेस्ट गरिराखेको छ आफ्नो नेकलाइन जोनलाई होइन। एउटा कप एन्ड ह्यान्डलकै फर्मेसन पनि भन्न सकिन्छ हामीले। बारम्बार टेस्ट गरिराखेको छ। यो रिजनलाई टेस्ट गर्दै अप्पर मोमेन्टम दिँदै 625को ब्रेकआउट भयो भने त 680 टु 700सम्मको टार्गेट छ है। एसएपिडिबिएलको ब्रोकर हेरिदिनु न भन्नुभएको छ। ब्रोकरको स्टक होल्डिङमा जाउँ हामी। त्यसपछि एसएपिडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा 3 मन्थ्सको होल्डिङ जाने हो भने 41 नम्बर ब्रोकरको छ 1,77,000 unit, 72को छ 1,61,000 unit। एउटाको हजारको छ भने एउटाको 1250को रेट देखिन्छ है। एमइएचएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। एमइएचएलको 34, 35 नम्बरको छ 34,000 युनिट्स है त एमइएचएलमा। गुड एनालाइसिस भन्नुभएको छ। Thank you so much पूर्ण बहादुरजी हजुरलाई है। एसपिएचएल के गर्दा ठिक होला भन्नुभएको छ। एसपिएचएलमा अब यो लेभलसम्मको टेस्ट आउन सक्छ 830सम्मको। राइजमा 880लाई तोडेन भने एक्जिट पोजिसन बनाउन पनि सक्नुहुन्छ है। सर नमस्ते, गुड एनालाइसिस सर भन्नुभएको छ। Good, thank you so much हजुरलाई, नमस्कार है। एनबिएल एन्ड एमएफआइएल भन्नुभएको छ। एनबिएलमा के छ? एनबिएलको लागि अहिलेको अवस्था हामीले हेर्ने हो भने 260को इनिसियल टार्गेट हो भने 290को यसको सेकेन्ड टार्गेट छ। एमएफआइएलमा ठिकै छ, ओभरअलमा ब्रेकआउट देखिएको छ। 700सम्मको हामीले नेक्स्ट टार्गेट सेट गर्नु मिल्छ। 625को रिजन स्टप लस छ एमएफआइएलमा है त। गुड एनालाइसिस सर, आइएलबिएस के छ एनालाइसिस गरेर भनिदिनुहोस् न भन्नुभएको छ। इन्फिनिटी लघुवित्त ठ्याक्कै आफ्नो टार्गेट लेभल 1मा छ। 1120को टार्गेट लेभल 2 हो है यो स्टकमा। गुड एनालाइसिस, आइएलआई बाई कतिमा गर्दा ठिक हुन्छ अनि टार्गेट कतिसम्म एक्सपेक्ट गर्न सकिन्छ भन्नुभएको रहेछ। आइएलआईको लागि तपाईँको टार्गेट 1 भनेको एकदमै नजिकै छ, 520को एरिया हो। बाइङ जोन 1 भनेको 485देखि 90को रिजन छ। Target level 2 minor time frame 540 र मेजर टार्गेटको कुरा गर्ने हो भने 600सम्मको हुनसक्छ है। Best analysis sir, love your guidance भन्नुभएको छ। Thank you so much हजुरलाई फर गुड कमेन्ट्स बबिराम खनालजी है। सर युएलबिएसको बाई जोन कति होला, thank you भन्नुभएको छ। युएसएलबी कि युएलबिएस? ओके, युएसएलबी। ल, युएसएलबीको लागि बाइङ गर्ने हो भने अब यही रिजन हेर्नु होला। 1700को स्टप लस हुन्छ। फर्स्ट टार्गेट 2000, सेकेन्ड टार्गेट अहिलेको लागि तपाईँको 2130 र थर्ड टार्गेट 2300सम्मको हुनसक्छ युएसएलबीमा है। सिएलआईको बाई पोइन्ट कति हुनसक्छ प्लिज भन्नुभएको छ। सिएलआईको लागि त बाइङ पोइन्ट 1मै छ स्टक हुनको लागि है। अब तल आयो 700तिर भने त झनै राम्रो है तपाईँको लागि। जिएमएफआइएलको thank you भन्नुभएको छ। जिएमएफआइएलको पोजिसन्स not bad, 600को रिजन छ अहिलेको लागि तपाईँको इनिसियल टार्गेट यो स्टकको है। अब यो रिजनलाई ब्रेकआउट दिएर सस्टेन गर्छ भने तपाईँले यो स्टकमा चाहिँ 680 प्लसको टार्गेट राख्न मिल्छ है त। माथि अमरजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। सर रुरुको टार्गेट, ओके रुरुमा के छ हेरौँ है त। रुरु भनेको अब फन्डामेन्टल भेरी गुड स्टक है। फन्डामेन्टलमा अब तपाईँहरूलाई थाहा छँदैछ, डिभिडेन्टहरू पनि मजाले नै प्रोभाइड गरिराखेको हुन्छ। अहिलेलाई टार्गेट 1 भनेकै यही 800 नै छ, त्योभन्दा माथिको टार्गेट देखिएन। टार्गेट लेभल 2 राम्रो छ, 890देखि 900को छ रुरुमा है त, राम्रो छ टार्गेट लेभल 2 चाहिँ। अब टार्गेट लेभल 1 ब्रेकआउट भयो भने राम्रो दिन्छ। एसएफसिएलको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ। समृद्धि फाइनेन्सको 39 नम्बरसँग छ 30,000, 49सँग पनि लगभग 30,000 किता रहेछ। सेलिङको लागि हेर्नु भएको छ भने अब तपाईँले स्टप लस ट्रेडर हो भने 590को स्टप लस छ, 710को टार्गेट छ समृद्धि फाइनेन्समा है त। योगेन्द्र मिश्रजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सोनाको भन्नुभएको छ, सोना प्लिज भन्नुभएको रहेछ। ओके, सोनापुर मिनरल्समा, सोनापुर मिनरल्सको ठिकै नै छ ओभरअल, त्यस्तो एग्रेसिभ बाइङ मोमेन्टम त देख्दिनँ होइन। 480देखि 500को इनिसियल टार्गेट राख्न मिल्छ है त। सिआइजिसीको हेरिदिनुहोस् न भन्नुभएको छ। सिआइजिसीमा त भल्युम पनि राम्रो छ, ओभरअल प्ले पनि राम्रो छ। अब रिसेन्ट टाइमको नर्मल यही फिभो ट्राई गर्ने हो भने 2260को रिजनको ब्रेकआउट सस्टेन गर्छ भने 2500सम्मको नेक्स्ट टार्गेट हुन सक्छ सिएचडिसीमा है त। युएमएचएल रिट्रेसमेन्ट कतिसम्म आउला, thank you भन्नुभएको छ। युएमएचएलमा क्लियर छ, यसमा त 370सम्म आउँछ भने 75सम्म आउँछ भने नर्मल हो। यो रिजन सस्टेन भयो भने राम्रो, 430को नेक्स्ट टार्गेट है। हेलो सर नमस्कार भन्नुभएको छ, नमस्कार है। आइएलआई यो किन्दा हुन्छ, 25% क्यास दिने, अरू स्टकमा पैसा इन्भेस्ट गर्दा ठिक होला। आइएलआई कतिसम्म? अब इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट हो भने अहिले लिएर ठ्याक्क क्यास डिभिडेन्ड आउँछ फालिदिने, त्यसपछि होइन सेल गरिसकेपछि तपाईँको क्यास डिभिडेन्ड आइ नै हाल्यो। अब त्यो बेला कति चाहिँ तपाईँले होइन क्विक क्यास डिभिडेन्ड ग्राब गर्न सक्नुहुन्छ र त्यो अर्को स्टक अलिकति अब क्लोज भइसकेपछि 2-4 दिन चाहिँ क्यास फ्रिज हुन्छ। अब त्यसरी गर्ने हो भने क्यास डिभिडेन्ड खाएर गर्न मिल्छ। 520को टार्गेट छ है। ओके, ए फाइनेन्सको डिटेल है, thank you so much है हजुरलाई कमेन्ट्सको लागि। अघि नै मैले फाइनेन्सको बारेमा डिटेल गरिदिन्छु फेरि पनि भनेर मेन्सन गरेको थिएँ। फाइनेन्सको फेरि अब हामी हेरौँ है त। ल फाइनेन्सको अहिलेको हामीले प्रेजेन्ट कन्डिसन हेर्ने हो भने कस्तो छ त अब होइन, ब्रेकआउट दिएको छ फाइनेन्सले, कहाँसम्म पुग्ला भन्नुहुन्छ भने अहिलेको लागि अब इनिसियल जुन टार्गेट थियो त्यो टार्गेटलाई हिट गर्यो, साइडवेज मोमेन्टम बस्यो। यो लेभलमा हामीले हिजो पनि भनिराखेको थियौँ 2690को स्टप लस राख्ने अनि ट्रेड गर्ने। ट्रेडरहरूले स्टप लसलाई फोकस गर्नै पर्छ होइन। अहिले अब बढ्यो भनेर स्टप लस नै नचाहिने थियो रहेछ, ए मिस भयो भन्ने होइन, वर्स्ट केस सिनारियो पनि तपाईँहरूले सोचेर चल्नु पर्यो होइन। सो यसलाई स्टप लस राखेर ट्रेड गर्नु भएको छ भने ठिक छ। नेक्स्ट टार्गेट अहिलेको लागि 3100सम्मको चाहिँ हजुरले फाइनेन्समा सेट गर्न मिल्छ, भल्युम पनि ठिकै छ है। एसजिएलआइसीको सेल गर्दा हुन्छ कि होल्ड गर्दा हुन्छ सर भन्नुभएको छ। एसजिएलआइसीमा अब तपाईँले ट्रेडर पर्सपेक्टिभबाट हेरेको भए 440को स्टप लस छ, 470देखि 80को टार्गेट देखिन्छ है। सर बेस्ट हाइड्रो भनिदिनु न दुई तिनवटा। अब लो क्याप बेस्ट भन्ने हो भने माथिल्लो रिजनमा पुगिसकेको छ। अब मिड क्याप लार्ज क्यापबाट हेर्नुहुन्छ भने एसएचपिसी एउटा अलिकति होल्डिङ भएको स्टक यो छ एसएचपिसी। अर्को अघि हामीले हेरेको रुरु है, रुरु हाइड्रो पावरको पनि फन्डामेन्टल एकदमै नै राम्रो छ। अरू स्टकहरू भनेको अलिकति लो रिजनमा भनेको कुन छ, सास ऊर्जाको पनि ठिकै छ है होइन। अब इन्भेस्टमेन्ट पर्सपेक्टिभबाटै हेर्ने हो भने चाहिँ यिनीहरू स्टकहरू ठिक ठिकै छन्, यस लो रेन्जमै भनौँ न, मिड रेन्ज लो रेन्जमा ठिकै छ यिनीहरू स्टक है। एचडिएलको बाइसेल हजुरहरूले पनि हेर्नु होला है फाइनेन्सियल रिपोर्ट्सहरू, किनभने डे टु डे ट्र्याक गरेर बसिएको हुँदैन, केही न्युजहरू आएको हुन्छ, केही क्षति भएको छ कि होइन, केही बोर्ड अफ डिरेक्टरहरूमा चेन्जेस, कसैको बोर्डमा तपाईँले ट्रस्ट गरेर लिनुभएको छ कि, त्यो कुरा इच एन्ड एभ्रिथिङ हेर्नु पऱ्यो है। एचडिएलको भन्नुभएको छ, एचडिएलको लागि त तपाईँले अब स्टप लस ट्रेड गर्ने भने 1120को स्टप लस त 1240को टार्गेट है। सर एज अ एनएफएस राम्रो भोल्युमसहित सर्किट लगायो, नेक्स्ट रेसिस्टेन्स 1000 माथि छ, 1000को टार्गेट राखेर बाई गर्दा कस्तो होला भन्नुभएको छ। नेपाल फाइनेन्समा 1000को टार्गेटमा ओके 960सम्मको त टार्गेट हुन सक्छ है, 915देखि 50 भनौँ न अहिलेको लागि। अब तपाईँले 700को स्टप लस राखेर होइन, अब त्यही हो 150को टार्गेटमा 1:5को रेसियोमा तपाईँको प्रफिट मार्जिन आउन सक्छ होइन। जस तपाईँले 1 रुपियाँ हाल्दाखेरि भनेको कि त 0 हुनु पर्यो कि त 2.5 हुन्छ भन्ने पर्सपेक्टिभ हो। सो स्टप लस ट्रेड गर्ने हो भने गर्न सक्नुहुन्छ। विथआउट स्टप लस चाहिँ मेरो लागि चाहिँ अब म चाहिँ सजेस्ट गर्दिनँ विथआउट स्टप लस। सो अब टेस्ट आयो 760 भने त राम्रो, 700को स्टप लसमा लिँदा झनै राम्रो हुन्छ होइन। सो 895देखि 950को टार्गेट चाहिँ तपाईँको सेट हुन सक्ला है। Dhanbahadur Raiji thank you so much हजुरलाई for love reactions. Third comment भन्नुभएको छ, thank you so much हजुरलाई है। एडिबिएलको एनालाइसिस गरिदिनु होला सर भन्नुभएको छ। एडिबिएलमा के छ? एडिबिएलमा ठिकै छ, बाइङको लागि त बाइङ जोन 1मै छ यो स्टक पनि होइन, नराम्रो पोजिसनमा छैन। 280देखि 90 बाइङ जोन 1 हो, 250 बिलो आयो भने बाइङ जोन 2 हुन्छ यो स्टकको लागि है त एडिबिएलमा। एचआइडिसिएलको सेल टार्गेट सर भन्नुभएको छ। एचआइडिसिएलमा एचआइडिसिएल टार्गेट 1 मिट भयो, टार्गेट 2 भनेको 290को छ। आइएलआईको फर्स्ट टार्गेट सर भन्नुभएको छ। आइएलआईमा फर्स्ट टार्गेट ओके, आइएलआईको हामीले फर्स्ट टार्गेटको कुरा गर्ने हो अहिलेको लागि भने आइएलआईमा फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट सरी फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट 540 है, मैले अघि पनि डिस्कस गरिहालेँ। एलबिबिएलको टार्गेट प्लिज, एलबिबिएलमा के छ? ल एलबिबिएलको लागि अहिलेको लागि इनिसियल टार्गेट भनेको 480को रिजन देखिन्छ है। जिएफसिएलको एनालाइसिस प्लिज भएको छ, एभरेज गर्ने कि एक्जिट हुने भन्नुभएको छ। अब यसमा के गर्न सक्नुहुन्छ भने तपाईँले तपाईँको ठ्याक्कै बाइङ जोन आसपासको यसको ओके अलिकति तलको रहेछ, 840तिरको यसको टार्गेट लेभल 1 हो, 840देखि 60 है। अब टार्गेट लेभल 1 ब्रेक गर्यो, टार्गेट लेभल 2 भनौँ, यो रिजनलाई पनि सस्टेन गर्छ भने बरु तपाईँले स्लाइट रिस्क लिएर 930को टार्गेटमा थप्न मिल्यो, भएन भने चाहिँ एक्जिट पोजिसन मिलाउनु पर्छ है त। Sudeep Banji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। दिपेश भूषालजी हजुरलाई thank you so much for love reactions.
जिएमएलआईको टार्गेट कति होला सर, कति पुगेपछि एमकेटीमा सेल आउला भन्नुभएको छ। अहिले क्विक सेल आउला जस्तो चाहिँ मलाई लागेको छैन है। अब यसको टोटल यसको ट्रेडेबल सेयर्सकै कुरा गर्ने भने जम्मा 22 लाख किता हो, त्यो मध्ये अब होइन म्युचुअल फन्डको होल्डिङ होला सर्टेन पर्सेन्टेज, त्यो डिटेलली नै हेर्न मागि छ। सो यसको लागि अहिले नै चाहिँ सेलिङ आउँछ जस्तो लाग्दैन। आज पनि 1700 किताको मात्रै कारोबार भएको छ यसमा है। अलिकति टाइम चाहिँ यसले लग्ला जस्तो देखिन्छ है। सो कुर्दाखेरि नै राम्रो, सेन्टिमेन्ट्स पोजिटिभ हुन्जेलसम्म। एनआरएमको भन्नुभएको छ 560 सस्टेनसम्म ठिकै नै छ, 620को नेक्स्ट टार्गेट छ है अहिलेको लागि। आरबिसिएलको बोनस आउँछ भन्छ के होला भन्नुभएको छ। अब यो चाहिँ अब होइन यस्तो होला उस्तो होला भनेर चाहिँ हामी ट्रेड लिँदैनौँ। सो अब यस्तो कुरामा चाहिँ नलाग्दै बेटर होला जस्तो लाग्यो मलाई है। एनआइसी एसिया नोबेलमा कुन फाल्दा ठिक होला, फन्ड म्यानेजमेन्टको लागि दुईवटामै लस छ भन्नुभएको छ। अब ब्याङ्किङ सेक्टर एकदमै राम्रो पोजिसनमा छ, एनी टाइम गुड पुस आउन सक्ने पोजिसनमा हो ब्याङ्किङ सेक्टर होइन। फन्डामेन्टल की रेसियो हेर्ने हो भने अहिलेको प्रेजेन्ट कम्पेरिजनमा अब एनआइसी एसियाको भन्दा नोबेलको फन्डामेन्टल राम्रो छ। सो जुनबाट डिसाइड गरे पनि हुन्छ, त्यस्तो नराम्रो खाले चाहिँ देखिएको छैन ब्याङ्किङ सेक्टर है। एएसपिसी र एसएचपिसीको बाइङ पोइन्ट thank you भन्नुभएको छ, you're welcome है। एएसपिसीको लागि बाइङ पोइन्ट 1 भनेको सिमिलर जोनै हुन्छ, 257 आसपास, स्टप लस 240को, 300को टार्गेट छ। एसएचपिसीमा हेर्ने हो भने के छ, एसएचपिसीमा अब फन्डामेन्टल राम्रो छ, सेकेन्ड पोजिसन छैन है। बाइङ जोन 1मा छ, एउटा ब्रेकआउट दिएको रिजनलाई टेस्ट गरेको छ होइन डबल बटमको। अहिलेको लागि अब बाइङ जोन 1 यसलाई सेट गरेर बाइङ जोन 2 चाहिँ 440, 50, 60तिर आयो भने नेगोसिएट गर्छु भन्दा हुन्छ। 520कै छ इनिसियल टार्गेट यसमा है। इएनएलको प्रमोटरको सेल के लाग्छ तपाईँलाई भन्नुभएको छ। त्यति ठुलो सेलिङ पोजिसन्सहरू यो स्टकमा आउँछ जस्तो मलाई लाग्दैन है। अहिले पनि त्यस्तै सिनारियो देखिएको छ, किनभने यसमा अब मेजर होल्डिङ त्यो भित्रभित्र तपाईँहरूले हेर्नुभयो भने किन आउँदैन भन्ने कुरा थाहा पाइ नै हाल्नुहुन्छ होइन। सानो सेयर हुनको लागि टार्गेट लेभल 1 हिट गरेको छ, टार्गेट लेभल 2 भनेको 1300को एरिया छ है। पिएफएलको इन्ट्री पोइन्ट हामीले अघि नै मेन्सन गरिहाल्यौँ है। एसएफसिएल रुरुको डिटेल भइहाल्यो, एसएफसिएलको डिटेल भइहाल्यो, रुरुको नि होल्डिङ भन्नुभएको रहेछ। ल रुरुको होल्डिङ हेरौँ है। रुरुको होल्डिङ हेर्ने भने 34,000 युनिट्स जति चाहिँ रहेछ ओभरअलमा होइन रुरुमा। र यसको के छ 58 नम्बर ब्रोकरसँग रहेछ है मेजर होल्डिङ चाहिँ। सो ठिकै छ, 742को मेजर बाई देखिन्छ 58 नम्बर ब्रोकरको। सर नमस्कार, साइनको ब्रोकर होल्डिङ विथ एभरेज हेरिदिनु न, thank you भन्नुभएको छ। साइनको 3 मन्थ्स हेर्ने भने 6 नम्बर ब्रोकरसँग छ, 65,000 युनिट्स देखिन्छ है। एनएलजी इन्सुरेन्सको बारे, अब एनएलजीको बारेमा मैले अघि पनि मेन्सन गरिहालेँ होइन, ठुलो ड्रप आएको छ जुन कट अफ प्राइस 950तिर आएको थियो, त्यसले गर्दा पनि होइन के हो यो त 950मै पाउने रहेछ, यति माथि छ भनेर कतिले प्रफिटमै बेचिदिए, अब उनीहरूले त फाइदा हुन्छ 950 वालालाई भनेर त्यसरी पनि बेचेको हुनसक्छ। त्यत्रो ठुलो भोल्युम त छैन, 1050सम्म फेरि बाउन्स इजिली दिन्छ जस्तो देखिन्छ है। Thank you sir भन्नुभएको छ, you're welcome Sudeep Nepalji. Jeevan Adhikariji thank you so much for love reactions. NEPSE 2400मा आउँछ अब भन्नुभएको छ, 2400मा आओस्, 2100मा आओस्, 1800 नै आओस्, 1400 नै आओस्, आफ्नो स्ट्राटेजी फिक्स बनाएर हिँड्नु होला होइन, आफ्नो स्ट्राटेजी आफ्नो जुन एनालाइसिस छ त्यसलाई चाहिँ नछोड्नु होला है। एसपिएचएल के गर्दा ठिक होला मैले मेन्सन गरिहालेँ, एनबिएल एमएफआइएल प्लिज दुइटै मेन्सन भइहाल्यो माथि नै। Rai Rudra Singhji thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। प्रकाश गौतमजी हजुरलाई पनि thank you so much for love reactions. Lekhraj Ghimireji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। र Nepali village channel thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यो हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूमा जोइन हुनुभएको छैन भने हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। Happy trading everyone.